नमस्कार सम्पूर्ण मित्रहरूमा। दोलखाको संस्कृत ग्रामलाई सम्झिँदै मित्र आत्माराम न्यौपानेजीले अनुष्टुप छन्दमा मिठो एउटा सानो कविता लेख्नुभएको छ। दोलखावासीहरूको लागि एउटा जन्मभूमि मातृभूमिप्रतिको आफ्नो जन्मस्थलप्रतिको प्रेम दर्शिने खालको छ। दोलखा जन्मिने मान्छे भाग्यमानी छ वास्तव। दोलखा जन्मिने मान्छे भाग्यमानी छ वास्तव। सूर्यको पहिलो रश्मि आएर छुन्छ मस्तक, उज्यालो देख्नु हो ज्ञान, उज्यालो दिन्छ चेतना, उज्यालाले सधैँ चिर्छ अन्धकार घना घना, अन्धकार घना घना। गौरी शङ्करमा घाम आएर चुम्दछन् जब, अन्जान पाप कर्मादि नासिन्छन् सबका सब। ब्रह्म मुहुर्तमा उठ्दै, ब्रह्म मुहुर्तमा उठ्दै घाम झुल्को पिएपछि, ब्रह्म मुहुर्तमा उठ्दै घाम झुल्को पिएपछि, संस्कारी मनले अर्घ्य घामलाई दिएपछि, कर्मयोगीहरू जुट्छन् बजार्दै श्रम पाखुरी, अन्नपूर्णा बनी गौरी थप्ने छिन् रसमाधुरी। सदैव कर्ममा लाग्ने हिमाल दिन्छ चेतना, बारी टारी र कान्लामा सिर्जना छन् नयाँ नयाँ। आफ्ना कर्ममा नित्य सत्कर्मी माहुरी सरी खटेकै छन् खटेकै छन् तामा कोसी बगेसरी। भीमसेन महागौरी कालिन्चोक र शङ्कर घण्टा 24 हाँसेर कल्याण सबको गर। घण्टा 24 हाँसेर कल्याण सबको गर। घण्टा 24 हाँसेर कल्याण सबको गर। जय होस् कवि आत्माराम न्यौपानेज्यूको।